आवश्यकता पर्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्। मैले हतियारको रूपमा प्रयोग गर्छु। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन। हामीले जे सोचेका छौँ, जुन योजना बनाएका छौँ, त्यो योजना पुरा गरेर छोड्नेछौँ।
यो एमालेसँग एकताको कुनै सम्भावना छैन। उनका नेताहरूको अभिव्यक्तिले नै प्रश्न पारिसकेको छ। यो पार्टीलाई कसरी सिद्ध्याउने?
नीति बिनाको एकता सम्भव हुँदैन कमरेडहरू। सबभन्दा पहिले हामी आफै बलियो हुनुपर्छ।
यो एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यस हुनाले अहिलेको बिन्दुमा उभिएर भन्दाखेरि नेकपा एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यहीँभित्रको हामी अवस्था देखिरहेका छौँ। त्यस हुनाले त्यसप्रति कसैलाई लसपस कसैको छ भने, आशा अपेक्षा ज्यादा छ भने मेरो भन्नु केही पनि छैन। तर यो पार्टीसँग उसको सम्बन्धको कुरा गर्नुहुन्छ भने उनका नेताहरूको अभिव्यक्तिले नै प्रश्न पारिसकेको छ। यो पार्टीलाई कसरी सिद्ध्याउने, यो पार्टीलाई कसरी समाप्त पार्ने, अनि त्यसको निम्ति कुन कुन तरिका अवलम्बन गर्ने, कहाँ प्रहार केन्द्रित गर्ने, यी सबै कुराहरू उनीहरूले भनिरहेको गरिरहेको कुराबाट पनि हामीले बुझिरहेका छौँ। त्यस हुनाले कुनै पनि हिसाबको भ्रममा पर्ने काम नगर्नुहोस्। यस अर्थमा मैले भन्न चाहेको कुरा के हो भने यो पार्टीलाई बलियो बनाउनका लागि यो एकताको आजको एउटा महत्त्वपूर्ण परिघटनाले निकै राम्रो भूमिका खेल्नेछ। त्यस हुनाले जो जो कमरेडहरू पार्टीमा समाहित हुनुभएको छ उहाँहरूको योग्यता, क्षमता, रुचि र हाम्रो आवश्यकता यी सबैको आधारमा हामी जिम्मेवारी पनि दिनेछौँ। त्यो जिम्मेवारी सक्दो जिम्मेवारी लिनुहोस्। जिम्मेवारी लिइसकेपछि पुरा गर्ने काम गर्नुहोस्। पद चाहिँ ओगट्ने, जिम्मेवारी लिने, तर पद अनुकूलको आचरण नगर्ने, जिम्मेवारी अनुरूपको कर्तव्य पुरा नगर्ने काम नहोस्। त्यसमा सबैले ध्यान दिनुहोस्। त्यो हिजोदेखिका एकीकृत समाजवादीका नेता कार्यकर्ताको निम्ति पनि लागू हुन्छ, तपाईँ हाम्रो निम्ति पनि लागू हुन्छ, जोसुकैको निम्ति पनि लागू हुन्छ। विगतदेखि हामीले देखेका छौँ, गर्नेले मात्रै गरेर देखाउँदो रहेछ, गफ गर्नेले मात्रै केही गर्न सक्दो रहेनछ। त्यस हुनाले गरेर देखाउने त्यो आँट गर्नुहोस्। गर्न खोज्यौँ भने, हिम्मतका साथ अगाडि बढ्यौँ भने संसारमा असम्भव भन्ने केही पनि छैन। गणतन्त्रलाई हामी ल्याउनका लागि, राजतन्त्र उन्मूलन गर्नका लागि हाम्रो त्यो बेलाको नेकपा एमाले भित्र कत्रो ठुलो बहस चलेको थियो। नेताहरूकै एउटा पङ्क्ति, कुनै पनि हालतमा गणतन्त्र नेपालमा आउन सक्दैन, राजतन्त्र ढाल्न सकिँदैन भनेका थिए। अरू कतिका खुट्टा कामेका थिए, उनीहरूमा त्यो आत्मविश्वास थिएन। त्यस तर हामीले आत्मविश्वास गऱ्यौँ, अगाडि बढ्यौँ। अरू पार्टीहरू तयार नभए पनि जब हामीले आम जनता तयार भएको देख्यौँ, परिस्थिति परिपक्व भएको पायौँ, त्यसपछि हामी हिम्मतका साथ अगाडि बढ्यौँ, नयाँ इतिहास, नयाँ कीर्तिमान कायम गरेर देखायौँ। त्यस हुनाले हामी त्यसको उत्तराधिकारी हौँ। त्यो उत्तराधिकारी भएको नाताले पनि तपाईँ हामीले क्रान्तिकारी स्पिरिटका साथ, त्यो क्रान्तिकारी ध्येय र उद्देश्यका साथ अगाडि बढ्नुपर्छ। र आजको यो दिनमा अत्यन्तै यो महत्त्वपूर्ण दिन हो। यो दिनमा जसरी हामीले एकताको यो अभियानलाई नयाँ उचाइमा पुर्याउनको लागि अगाडि बढिरहेका छौँ, यसले निरन्तरता पाओस्, अरू समूहहरूलाई पनि ल्याउनका लागि, अरू समूहलाई पनि आकर्षित गर्नका लागि यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। यसै क्रममा एउटा कुरा भन्न चाहन्छु। पुष्पलाल स्मृति दिवसको सन्दर्भमा समाजवादी मोर्चाको तर्फबाट पनि कार्यक्रम हुन गइरहेको छ। त्यो कार्यक्रम पनि भव्य बनाउनु पर्नेछ, हामीले विशाल बनाउनु पर्नेछ हामीले। यस अर्थमा अरू सबै पार्टीहरू जो जो हामीसँग मिलेर अगाडि बढ्नेछन् उनीहरूसँग पनि हामी त्यही ढङ्गले योजना बनाइरहेका छौँ। यसै क्रममा साम्राज्यवादको विरुद्धमा पनि 12वटा समूहहरू मिलेर हामीले एउटा अभियान चलाइरहेका छौँ। त्यो 12वटा वामपन्थीहरू एउटै ठाउँमा आएर अमेरिकी साम्राज्यवादको जस्तो किसिमको आक्रामक नीतिहरू देखिएको छ, प्यालेस्टाइनमाथि मात्रै होइन, त्यहाँका खाडी क्षेत्रका देशहरूमाथि जसरी उनीहरूले आक्रामक रवैया अपनाइरहेका छन्, अरू देशहरूमा पनि जसरी धम्की धाक धम्की देखाइरहेका छन्, व्यापार युद्ध गर्नलाई उद्धत भएका छन्, अनि त्यसपछि युद्ध त्यसमा पनि द्वन्द्वलाई चर्काउनका लागि अनि आम मानिसको नरसंहार गर्नका लागि जसरी अग्रसर भएका छन्, ती सबैको विरोध गर्दै विश्व शान्तिको लागि, मानवको अधिकारको लागि, राष्ट्रहरूको स्वाभिमानको रक्षाको लागि यी जसरी 12वटा वामपन्थी शक्तिहरू एक ठाउँमा आएका छन्, त्यो अभियानलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यी सबै कुराहरूको सन्दर्भमा अहिले देशमा जुन किसिमको शासन चलिरहेको छ, यसबाट जनता सन्तुष्ट छैन। यो यस्तो महत्त्वपूर्ण समय विगतमा पनि आएको थियो, योभन्दा महत्त्वपूर्ण समय आएको थियो जब वामपन्थीले झन्डै 2/3 बहुमत हासिल गरेका थिए। किन त्यो सफल हुन सकेन? कारण भनेको दम्भ, व्यक्तिवाद, सङ्कीर्णता, सामूहिक छलफल नगर्ने प्रवृत्ति, आपसमा छलफल गरेर अनुभवको राम्ररी समीक्षा गर्न नचाहने, मै सबै थोक जान्दछु भन्ने प्रवृत्ति, अनि त्यसपछि आफूमा रहेको गलत सोच, गलत दृष्टिकोण, यी सबै कारणले गर्दाखेरि सही नीति, सही विचार, सही कार्यक्रम अवलम्बन गर्न सकिएन। फलस्वरूप र अझै नेपालको संविधानलाई नै मिच्ने जस्ता खालका कामहरू गरिए, संसद नै विघटन गर्ने कामहरू गरियो र नेपालको राजनीतिलाई अर्कै दिशामा, नकारात्मक दिशामा लिएर जाने कोसिस भयो। त्यस सिलसिलामा नै हामीले हिम्मत गऱ्यौँ, आँट गऱ्यौँ। आजभन्दा झन्डै 4 वर्ष पहिले आँट गऱ्यौँ र आँट गरेको हुनाले आज नेपालको राजनीतिमा अरू क्रान्तिकारी शक्तिहरूलाई पनि त्यसले उत्साहित बनाएको छ। तिनै पार्टीभित्रका योद्धाहरूलाई पनि वास्तवमा आशा जगाएको छ। त्यस हुनाले हामीले जे काम गरेका उचित गरेका थियौँ, अत्यन्तै आवश्यक काम गरेका थियौँ, त्यस कार्यमा हामी पुरै हामीले त्यसलाई सकारात्मक रूपमा लिएर हामीले त्यसको व्याख्या विश्लेषण गर्नुपर्छ। त्यसबारेमा कसैले नकारात्मक टिप्पणी गर्छ भने त्यसको त्यही ठाउँमा खण्डन, आलोचना, विरोध गर्नुपर्छ र यो पार्टीलाई आगामी दिनमा नेपाली जनताको बिचमा स्थापित गर्नका लागि तपाईँहरू सबै सक्रिय भएर लाग्नुहोस् भन्ने आह्वान समेत गर्दै फेरि पनि म अहिले समाहित हुनुभएका सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
नीति बिनाको एकता सम्भव हुँदैन कमरेडहरू। नीति के नीतिमा हामी एकताबद्ध हुन्छौँ, कस्तो कार्यदिशा नीति र सिद्धान्तको आधारमा एकताबद्ध हुन्छौँ, त्यो कुरामा राम्रो चिन्तन मनन गरेर हामीले एउटा साझा आधार तयार पारेर सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध गर्नु आजको सबभन्दा महत्त्वपूर्ण अहम कर्तव्य हो। तर त्यो एकता गर्नको लागि पनि सबभन्दा पहिले हामी आफै बलियो हुनुपर्छ। यो नेकपा एकीकृत समाजवादी जुन ढङ्गले आज यो एकता प्रक्रिया भएको छ, यो पार्टीलाई अझ बलियो बनाउन, अझ क्रान्तिकारी बनाउन, अझ शुद्ध बनाउन, अझ यसलाई सही आचरणले युक्त बनाउन, सबै प्रकारका गलत विचारहरूबाट, भ्रष्टाचारसँग सम्बन्धित गलत विचारहरूबाट, गलत शैलीहरूबाट हाम्रो पार्टीलाई, हाम्रो आन्दोलनलाई हामीले मुक्त गरेर अगाडि बढाउन सक्नुपर्छ। अरू समूहभित्र जुन प्रकारका गलत चिन्तनहरू हाबी भइरहेका छन्, त्यो हाबी भइरहेका गलत चिन्तनहरूका विरुद्ध दृढतापूर्वक हामीले सङ्घर्ष गर्न सक्नुपर्छ, वैचारिक सङ्घर्ष। र कैयौँ सवालमा हामीले सैद्धान्तिक सङ्घर्ष र राजनीतिक सङ्घर्षहरूलाई अगाडि बढाउनुपर्छ, ताकि हामी सही कार्यदिशालाई स्थापित गर्न सकौँ, सही नीतिलाई स्थापित गर्न सकौँ, सही सिद्धान्तलाई स्थापित गर्न सकौँ र समाजवादी कार्यक्रमलाई स्थापित गर्न सकौँ। यो नै हाम्रो लक्ष्य हो। त्यो लक्ष्य स्थापित हुन सकेन भने हामी आफै रणभुल्लोमा पर्छौँ र एकपटक एकता गरे पनि फेरि त्यसले फल ल्याउन सक्दैन। कमरेडहरू, नेकपा एमाले र नेकपा माओवादी बीचमा एकता हुँदा तपाईँ हामीले आजको भन्दा बढी ताली पड्काएका थियौँ, सम्झौँ, तर त्यो एकता टिक्न सकेन, किनभने त्यसलाई नीतिगत एकता बनाउन सकिएन, स्वार्थको एकता मात्रै भयो त्यो। त्यो कारणले त्यो नीतिगत एकता भएन। आज हामीले जुन एकता गरिरहेका छौँ यसलाई नीतिको एकताका रूपमा, एउटा आदर्शको एकताको रूपमा, एउटा उद्देश्यका एकताको रूपमा यसलाई रूपान्तरित गर्न सक्नुपर्छ। कमरेड वामदेव गौतमले केही प्रसङ्गहरू अघि उकाउनु भयो, म त्यता अहिले जान चाहन्न। यस्ता धेरै श्रृङ्खलाहरूको बीचबाट यो पार्टी विकसित भएर आएको छ। कतिपय भन्नै नमिल्ने श्रृङ्खलाहरू सबै छन् सार्वजनिक रूपमा। त्यस्ता श्रृङ्खलाहरू, दुःखद श्रृङ्खलाहरू पार्टीभित्र घटेका छन् कमरेडहरू। ती जम्मै कुराहरूलाई हामीले पार गर्दै यो ठाउँमा आइपुगेका हौँ। त्यसो हुनाले हामीले ती सबै चिजहरूबाट सिक्दै असल असल कुराहरूलाई मात्रै संरक्षण गरेर गलत कुराहरूलाई हामीले त्यो कहाँ फ्याँक्नुपर्ने हो, सबभन्दा फोहोर फ्याँक्ने ठाउँमा फ्याँकेर हामीले असल गुण, असल कार्यशैली, असल चिन्तन, असल उपलब्धिहरू, ती कुराहरूको संरक्षण गर्दै अगाडि बढ्न सक्यौँ भने मात्रै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिन्छ। त्यो अगाडि बढाउने सिलसिलामा अहिले हामीले समग्र कम्युनिस्ट आन्दोलनलाई वैचारिक रूपले पनि रूपान्तरण गर्नुपर्ने आवश्यकता छ कमरेडहरू, राजनीतिक रूपले पनि रूपान्तरण गर्नुपर्ने आवश्यकता छ, सैद्धान्तिक रूपले पनि रूपान्तरण गर्नुपर्ने आवश्यकता छ, सङ्गठनात्मक रूपले त झन् व्यापक रूपले रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यसो गरेर मात्रै हामी नेपालमा जारी रहेको समाजवादी क्रान्तिलाई हामी ठिक दिशामा अगाडि बढाउन सक्छौँ। आज हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगमा छ। यो समाजवादी क्रान्ति र रूपान्तरणको युगबाट अगाडि बढिरहँदाखेरि हामीले धेरै होसियारीपूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ। एकतालाई असाध्यै मूल्यवान ठानेर त्यसलाई हर हिसाबले जोगाउँदै, त्यसलाई सुदृढ गर्दै, त्यसलाई विस्तार गर्दै, त्यसलाई विकास गर्दै र त्यसलाई अझ रूपान्तरित गर्दै अगाडि बढाएर मात्रै हामी त्यो उद्देश्यतर्फ अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले अहिले म धेरै लामो कुराहरू गर्न चाहन्न। यो एकताको माहौलमा जुन ढङ्गले आज हामी यसरी एकताबद्ध भएका छौँ, यो एकतालाई एउटा कम्युनिस्ट आन्दोलन व्यापी एकताको रूपमा, देशव्यापी एकताको रूपमा, साँच्ची नै नीति र सिद्धान्त लक्ष्यको एकताको रूपमा बदल्ने सङ्कल्प गरौँ। त्यही सङ्कल्प गरौँ भन्ने कुराहरू राख्दै म तपाईँहरूसँग अन्त्यमा भन्न चाहन्छु, लाल सलाम, एकताबद्ध भएर अगाडि बढौँ।
आवश्यकता पर्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्। मैले हतियारको रूपमा प्रयोग गर्छु। अहिले पनि म त्यसरी जान्छु। म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्रै प्राप्त भएको छ। आज म तपाईँहरूको बिचमा आएको छु। एकीकृत समाजवादीको एउटा कार्यकर्ता, तपाईँले चाहेर नेता बनाउनु हो भने नेता पनि हुन तयार छु। त्यसैको निम्ति म आएको छु। त्यो हिजोको शक्ति फेरि त्यही आर्जन गरेर ल्याएको छु। त्यो शक्तिलाई प्रयोग गरेर तपाईँहरूको साथबाट चाहिँ म अगाडि बढ्न चाहन्छु। म कतिसम्म अगाडि बढ्छु, तपाईँहरूलाई साथ लिएर अगाडि बढ्नेछु र हामीले जे सोचेका छौँ, जुन योजना बनाएका छौँ, त्यो योजना पुरा गरेर छोड्नेछौँ र हामी नेपाली जनतालाई मालिक बनाएर छोड्नेछौँ। आज अनेकौँ पक्षबाट घृणित चालहरू सुरु गरेका छन्, तर केही लाग्ने छैन। जनता एकीकृत भयो भने म आएको हुनाले पनि अब शक्ति आर्जन हुन्छ, नेपाली जनताका लागि शक्ति आर्जन हुन्छ। र अब सबैलाई प्रतिक्रियावादीहरू नेपाललाई फेरि कब्जा गरेर निरङ्कुश शासन चलाउनको निम्ति आएका छन् र कसैले तह लगाउन सकेका छैनन्। तह लगाउन सक्ने क्षमता अब हामीसित आउँछ र त्यो पनि तह लाग्छ। समाजवादको नाममा समाजवाद उन्मुख भन्दै जनतालाई ढाँट्ने, छल्ने त्यस्तो किसिमको गर्ने नेताहरू पनि या त हामीसित सँगै अगाडि बढ्नेछन्, बढेनन् भने पछाडि छुट्नेछन्, हामी अगाडि बढ्नेछौँ। एक वर्षभित्रमा त हामीले समाजवाद निर्माणको अवधि सुरु गर्नुपर्दछ र राष्ट्रव्यापी पार्टी निर्माण गर्नुपर्दछ र यो पार्टीको सदस्यता अहिलेको भन्दा कैयौँ गुणा बढी बढाउनु पर्दछ, जनताको प्यारो पार्टी निर्माण गर्नुपर्दछ। म तपाईँहरूसित साथीको रूपमा सधैँ अगाडि बढ्नेछु, सधैँ अगाडि बढ्नेछु। तपाईँहरूले मलाई साथ दिनुहुनेछ, मैले तपाईँहरूलाई साथ दिनेछु। कहिले पनि नझुकिकन प्रतिक्रियावादीहरूको अगाडि झुकेको छैन, फेरि पनि झुक्दैन। मर्न परोस् तर म झुक्ने छैन। यसो गरेर हामी अगाडि बढौँ। म त्यही भएर म आएको छु। तपाईँहरूले के जिम्मा दिनुहुन्छ? मलाई काम गर्ने जिम्मा चाहियो, पद चाहिएन। काम गर्ने जिम्मा दिनुहोस्। मैले राति पनि काम गर्छु, मैले बिहान पनि काम गर्छु, अँध्यारोमा पनि काम गर्छु, उज्यालोमा पनि काम गर्छु। त्यसो भएर पार्टीका काम अनेक किसिमका हुन्छन्, सबै किसिमको काम गर्न सक्छु र त्यो सिप, त्यो क्षमता म तपाईँहरूमा समर्पित गरेर तपाईँहरूलाई पनि म जस्तै निर्माण गरेर बल्ल म बिदा हुने हो। बिदा हुँदाखेरि पनि कतैतिर जङ्गलतिर भएर होइन, जनताको बिचमा खुसी भएको बेलामा समाप्त हुन चाहन्छु कि मरेर पनि खुसी भएको देखियोस्। मेरो निम्ति यही छ। धन्यवाद, तपाईँहरूले सुनिदिनु भयो, तर मनमा राखिरहनु होला र मैले बिराएँ भने मलाई त्यसै बेला चाहिँ तपाईँहरूले मलाई भन्नुहोला, घोच्नुहोला कि म फेरि एउटा शक्तिका साथ अगाडि बढ्न चाहिरहेको व्यक्तिलाई त्यो अवस्थामा फेरि तल झर्ने अवस्था नआओस् भनेर तपाईँहरूले कामना गर्नुपर्दछ, तपाईँहरूले मलाई साथ दिनुपर्दछ त्यसैको निम्ति, र मैले साथ पाउनेछु। कमरेड, नेता कमरेडहरू, म नेता कमरेडहरूको जिम्मेवारी खोज्नको निम्ति आएको होइन, जिम्मेवारी थपिदिनको निम्ति आएको हो। कति जिम्मेवारी मैले काम गर्दै जाँदा उहाँहरूले गरि नसक्ने जिम्मेवारी थपिनेछ।